ल है, भारतमा पनि फेरि तोडफोड। यो भिडियो हेर्नु होला। यति बेला विश्व चर्चित फुटबलर मेसी भारत भ्रमणमा छन् र उनी सबैभन्दा पहिला भारतको कलकत्तामा गए। कलकत्ताको यो स्टेडियम हेर्नु होला, यति धेरै जनता, युवाहरू, पब्लिकहरू त्यहाँ उपस्थित भए मेसीलाई हेर्नको लागि। तर मेसी 10 मिनेट पनि स्टेडियमभित्र अर्थात् त्यो मैदानमा नरोकिएपछि, भनौँ 10 मिनेट पनि उनी भित्र रोकिएनन्, फर्याकफुरुक गरे हिँडिहाले। पब्लिकले राम्रोसँग उनलाई हेर्न पनि पाएनन्। अब त्यत्रो टिकट तिरेर त्यसरी भित्र गएका युवाहरूले, मेसीका फ्यानहरूले मेसीलाई राम्रोसँग हेर्न पाएनन्। सारा नेताहरूले, उनका बडीगार्डहरूले घेरेर उनलाई बाहिर लिएर गइसकेपछि अन्तिममा हामीले यति धेरै महँगो टिकट तिरेर भित्र आयौँ तर हामीले मेसीलाई हेर्न पाएनौँ भनेर मेसीका फ्यानहरूले यो सबै ग्राउन्ड तोडफोड गरेर ल हेर्नुहोस् त करोडौँ अरबौँको क्षति भयो। अब यो मेसीलाई बोलाउने आयोजक टिमले राम्रै कमायो होला, यति धेरै पब्लिकहरू भित्र छिरेको छन्, स्टेडियममा गएको छ। उनीहरू मेसीको फोटो र छाप लागेको टिकटसहित स्टेडियमभित्र छिरेका छन्, तर मेसीलाई नै हेर्न नपाएपछि त अब उनीहरू आवेगमा आउने नै भए। यति धेरै पब्लिकले कति पैसा तिरेका थिए होला, आयोजक टिमले कमाउन त कमायो होला, तर अन्तिममा अब यो क्षतिले त बराबरै भइहाल्यो। त्यसैले यो तोडफोड किन भयो भन्नुहुन्छ भने मेसीका फ्यानहरूले हामीले मेसीलाई राम्रोसँग हेर्न पनि पाएनौँ भनेर चाहिँ उनीहरू रिसले यो सबै तोडफोड भएको छ।